नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात, लाइभ क्लब हाउस डिस्कसन नेप्से लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। सधैँ जस्तै क्लब हाउस एप मार्फतै सुन्न सक्नु चाहनुहुन्छ भने रिप्लेको रूपमा सेभ भएर बस्छ, त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सकिन्छ। सुरुवातमा आज पनि हुनेछ विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिक समाचारभन्दा अगाडि आजको दिन राशिफल र पञ्चाङ्ग भन्ने कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कको डेटा, कवि अर्जुन पराजुलीको कविता अनि प्रेरक प्रसङ्ग सधैँ जस्तै छँदैछ। यहाँहरूले च्याट बक्समा लेख्नुभएको कमेन्ट पनि हामी पढ्छौँ। समाचारहरू केही छन् भने ती पनि राखिदिनु होला। मोटर लाउन सबैलाई रहर छ, तर कान मात्रै खोलेर हात नचलाइकन बस्न हुँदैन, कहिलेकाहीँ हात पनि चलाउनुपर्छ। अब यसपछि हामी लाग्छौँ आज पनि फेरि नयाँ श्रृङ्खलाका साथ आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2082 साल वैशाख 22 गते सोमबार हो। इस्वी सम्वत सन् 2025 मे 5, नेपाल सम्वत 1145, सिद्धार्थ सम्वत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु हो। वैशाख शुक्ल पक्ष तिथि आज अष्टमी रहेछ। दिउँसो 12:19 उपरान्त नवमी तिथि रहेछ। नक्षत्र अश्लेषा, बेलुकी 6:27 उपरान्त मघा रहेछ। आज चन्द्र राशि कर्कट राशिमा काठमाडौँमा सूर्योदय बिहान 5:24 भयो भने सूर्योदय बिहान 5:24 भयो भने सूर्यास्त बेलुकी 6:39 हुनेछ। आज दिनमान 33 घडी 9 पलाको हुनेछ। बिहान 5:24 अमृत बेला थियो। 5:25देखि 7:04सम्म काल बेला रहेछ। 7:05देखि बिहान 8:43सम्म शुभ बेला, 8:44देखि 10:22सम्म रोग बेला, 10:23देखि 12:01सम्म उद्वेग बेला, 12:02देखि दिउँसो 1:41सम्म चर बेला, 1:42देखि 3:20सम्म लाभ बेला रहेछ। 3:21देखि 4:59सम्म अमृत बेला, 5 बजेदेखि 7:59सम्म चर बेला भनिएको छ। शुभ कार्य र शुभ यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्नु। आज राहुकालको समय बिहान 7:07देखि बिहान 8:45सम्म राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। 3 बजेर बिहान 49 मिनटदेखि बिहान 4:37सम्म आज ब्रह्म मुहूर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशि, माया प्रेममा अविश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव बढ्ने योग रहेको छ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहनेछ। कृषि तथा पशुपालन व्यवसायमा समयमा लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। समाजसेवामा नाम कमाउन अलि बढी नै सङ्घर्ष गर्नुपर्नेछ। आफन्त तथा इष्टमित्रसँग टाढिएर लामो यात्रा गर्नुपर्दा मनमा बेचैन बढ्नेछ। अब वृष राशि, सानो प्रयत्नले राम्रो काम फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ। अध्ययन अध्यापनमा प्रगति गरी गन्तव्य भेटाउन सकिनेछ। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्धमा सुधार भएर जानेछ भने आफन्तसँग गरिने व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुने ग्रहयोग रहेको छ। उत्पादित उद्योग, शेयर बजार तथा व्यापारबाट रुपियाँ पैसा आज कमाउन सकिन्छ वृष राशिको लागि। अब मिथुन राशि, विचारमा आउने परिवर्तनले राम्रा काम गर्न सकिनेछ। तपाईँको बोलीको सबैले कदर गर्नेछन्। व्यापार तथा वित्तीय क्षेत्रमा गरिएको आजको लगानी फस्टाएर जाने तथा आर्थिक अवस्था सुदृढ हुनेछ। आफन्त तथा कुटुम्बसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरू फराकिला पार्न सकिनेछ। गीत सङ्गीतमा लाग्नेहरूका लागि समयले आज साथ दिनेछ भनेर मिथुन राशिलाई भनियो। अब कर्कट राशि, बन्द व्यापारबाट मनज्ञ लाभ लिन सकिनेछ भने आस मारेको काम बन्नाले उत्साह आज जाग्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ।
आफन्त तथा साथीभाइसँगको सहयोगमा विशेष योजनाहरू बन्नेछन्। छिमेकी तथा समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। प्रेममा रमाउन चाहनेहरूको लागि आज समयले साथ दिनेछ कर्कट राशिलाई। अब सिंह राशि, लामो दूरीको यात्रा हुनेछ भने यात्राका क्रममा ध्यान दिनुहोला। समय आज मध्यम छ। काम गर्दा नीति नियमको पालना नगर्दा दण्ड तथा जरिवाना हुन सक्छ, ध्यान दिनुपर्नेछ। व्यापार व्यवसायमा कम मात्र आम्दानी हुँदा आर्थिक क्षेत्र कमजोर रहनेछ। भौतिक सम्पत्ति तथा द्रव्य हराउन सक्छ, ध्यान दिनुहोला। प्रेममा अविश्वास गर्नाले टाढिनुपर्ने हुन सक्छ, तर पनि विदेशी सामानको व्यापार भने आज फस्टाएर जानेछ सिंह राशिका जनताहरूलाई। अब कन्या राशि, मन परेको मानिसबाट चिट्ठा तथा उपहार पाइने हुँदा मन प्रफुल्लित हुनेछ। आफन्त तथा अग्रजबाट काममा सहयोग तथा उचित सल्लाह पाइनेछ। तरल पदार्थ र खनिज पदार्थको व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक अवस्था सुदृढ हुनेछ। लेखाइमा भने जस्तो सफलता प्राप्त हुनेछ। प्रणय सम्बन्धलाई विवाहमा परिणत गर्नको लागि आफन्तबाट आवश्यक कामहरू हुनेछन्। अब तुला राशि, विभिन्न ठाउँबाट कामका प्रस्तावहरू आउनेछन् भने प्रशस्त रुपियाँ पैसा कमाउने योग रहेको छ। व्यस्तताका बावजुद पनि उपलब्धिमूलक कामहरू गर्न सकिने ग्रहयोग छ। भनेको समयमा सामाजिक कामहरू बन्ने हुनाले छोटो समयमा नाम तथा दाम दुवै कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। वित्तीय क्षेत्रमा गरेको आजको लगानीबाट आम्दानी बढ्नेछ भनेर तुला राशिलाई भनियो। अब वृश्चिक राशि, व्यवसायकै सन्दर्भमा लामो दूरीको व्यावसायिक यात्रा हुनेछ। यात्रा तथा पर्यटकीय व्यवसाय फस्टाएर जानेछ। धार्मिक तथा शैक्षिक क्षेत्रमा सहभागी भई उत्कृष्ट नतिजा हात लगाउन सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूको लागि आज समयले साथ दिनेछ। समयले साथ दिने हुनाले सानो प्रयत्नले पनि आज काम हुनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा स्वतःस्फूर्त रूपमा अगाडि बढ्न सकिनेछ भनेर वृश्चिक राशिलाई भनियो। अब धनु राशि, व्यापारमा मनज्ञ लाभ हुनेछ भने अकस्मात आम्दानी वृद्धि हुनेछ। अध्ययनमा सुधार भएर जाने योग रहेको छ। व्यवसायमा सामान्य समस्या आए पनि हल गर्दै अगाडि बढ्न आज सकिन्छ। दिदीबहिनीहरूको सहयोग पाइने हुँदा आज मन प्रफुल्लित हुनेछ। चिट्ठा तथा उपहार प्राप्तिको गतिलो पनि योग रहेको छ। आम्दानीमा वृद्धि हुने हुँदा दैनिकी जीवन सहज रूपमा जिउन आज सकिन्छ धनुराशिहरूलाई। अब मकर राशिहरूको हेरौँ। एकल तथा साझेदारी व्यापार व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी रहनेछन्। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो हुनेछ भनेर मकर राशिलाई भनिएको छ। अब कुम्भ राशि, व्यवसायमा लगानी बढाउँदा मनज्ञ लाभ हुनेछ। प्रतिष्ठित व्यक्तिसँग प्रतिस्पर्धा गर्नु परे पनि अन्ततः तपाईँकै पक्षमा नतिजा आउँदा मन आज खुसी हुनेछ। रमाइलो यात्रा हुनेछ भने आफन्त तथा शुभचिन्तकसँगको भेटले उत्साह जगाउनेछ। प्रणय सम्बन्ध विश्वास बढेर जाने तथा विवाह मार्फत सम्बन्धलाई लामो समयसम्म टिकाउन सकिनेछ। अध्ययनमा मन जानेछ भने नतिजा आफैतिर ल्याउन आज सकिन्छ कुम्भ राशिलाई। अब मीन राशि, आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने हुँदा चुनौती पन्छाएर काम बनाउन आज सकिनेछ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ भने जस्तो पारिश्रमिक पाउँदा मन आज प्रफुल्लित हुनेछ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति पाउने योग रहेको छ। बैंक तथा वित्तीय क्षेत्रसँग पेसाबाट भने जस्तो लाभ लिन सकिनेछ। सन्तान तथा छोराछोरीको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ भनेर मीन राशिलाई भनियो। यहाँहरू सबैको दिन शुभ रहोस्। यो राशिफल लेख्ने ज्योतिषी दुर्गाप्रसाद भण्डारीलाई पनि धन्यवाद व्यक्त गर्दै राशिफलले जे जस्तो भने पनि कर्मलाई चाहिँ छोड्नुहुन्न नि, काम चाहिँ गर्नुपर्छ भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग यहीँ सकेर अब लागौँ विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिक समाचारहरूतिर। ल, पहिलो भागलाई हामी सक्यौँ। अब पत्रिकातिर लागौँ। पत्रिकामा के छ? प्रहरीको वेबसाइट ह्याक गरी संवेदनशील डेटा चोरी, 20 लाख नागरिकको कागजात खतरामा भन्ने शीर्षकको नेपाल प्रहरीको डेटा डार्कको भित्र गएको भन्ने हिजो म हल्ला सुन्दै थिएँ, समाचार आएको रहेछ। नेपाल प्रहरीको वेबसाइट ह्याक गरी 20 लाख नागरिकका संवेदनशील डेटाहरू चोरी भएको छ। काजु अर्थात् KAZU नाम गरेको ह्याकर समूहले नेपाल प्रहरीको आधिकारिक वेबसाइट ह्याक गरी 20 लाखभन्दा माथि नागरिकका संवेदनशील डेटा हात पारेको हो। डेटा लिक गरेको जानकारी दिने प्लेटफर्म डार्क फोरममा राख्दै उक्त समूहले नेपाल प्रहरीको केन्द्रीय वेबसाइट ह्याक गरेका उक्त संवेदनशील डेटाहरू बिक्रीमा राखेको हो। बिक्रीमा राखिएको उक्त संवेदनशील डेटाको मूल्य काजु समूहले 7,000 अमेरिकी डलर तोकिदिएका थिए। ह्याकरले चोरी गरेर बेच्न राखिएको शीर्षकमा भनिएको छ, 2M+ citizens Nepal police central website bureau nepalpolice.gov.np, जसको अर्थ हुन्छ 20 लाखभन्दा बढी नेपाली नागरिकको संवेदनशील डेटा अर्थात् व्यक्तिगत विवरण बिक्रीमा रहेको छ। पोस्टमा उक्त ह्याकरले महत्त्व दर्शाउँदै भनेका छन्, म बगको एक्सप्लोइट कोड बिक्री गर्छु, तपाईँले स्क्रिप्ट मात्रै चलाउनुपर्छ अनि डेटा स्वत डाउनलोड हुनेछ। यति मात्र होइन, ह्याकर समूहले नेपाल प्रहरीको केन्द्रीय रेकर्ड पोर्टललाई पनि मुख्य निशाना बनाएको उल्लेख गरेका छन्, जसमा नागरिकको आधिकारिक वेबसाइटको ठेगाना URL पनि दिइएको छ, जसमा लेखिएको छ, नेपाल प्रहरी गृह मन्त्रालय अन्तर्गत सञ्चालन हुने नेपालको केन्द्रीय कानुन कार्यान्वयन निकाय हो। यसले वेबसाइट FIR दर्ता, उजुरी ट्र्याकिङ, अफिसर डाइरेक्टरी जस्ता सेवा दिन्छ। पोस्टमा ह्याकरले नेपाल प्रहरीको वेबसाइटबाट लिएको डेटा भने सन् 2025कै रहेको भए पनि कुन महिनामा लिएको भनेर उल्लेख गरेको छैन। ह्याकरले किन्न चाहने व्यक्तिले सम्पर्कका लागि सेसन आइडी र सिग्नल र क्यूटीओएक्स को ठेगाना समेत उपलब्ध गराएका छन्। ह्याकरले चोरी गरेको भनिएको उक्त संवेदनशील डेटाहरूमा नेपाली नागरिकको फोटो, नागरिकता, पासपोर्ट, पर्सनल आइडेन्टिफिकेसन इन्फर्मेसन, व्यक्तिगत पहिचान गर्न सक्ने सूचना भएको दावी पनि गरेका छन्। यसबारे बुझ्न खोज्दा नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक DIG Dinesh Kumar आचार्यले चोरी भएको संवेदनशील डेटा नेपाल प्रहरीको नभएको दावी गरेका छन्। उनले अनलाइन खबरसँग भन्छन्, ह्याकरले चोरी गरेको भनेर दावी गरेका डेटा नेपाल प्रहरीको होइन, यो साइट साइबरबाट हुन सक्छ, हामी यसबारे अनुसन्धान गरिरहेका छौँ भनेर भनेका रहेछन्। अब कुन दिन फ्रीमै दिइदिन्छ अनि जम्मैले हेर्न पाउँछन्, अनि म त हेरेको हेरै भनेर दुर्गेश थापाको गीत गाउने होला सबैले। यो खबर अनलाइन खबरमा थियो, मैले पढेर सुनाएँ। अब जाउँ अर्को खबरतिर। अनलाइन खबर राउन्ड टेबल भन्ने शीर्षकमा एउटा लेख छ। हामी अनुशासनतिर फर्किएको बजेट बनाइरहेका छौँ भनेर हिजो अर्थमन्त्रीले भन्नुभएको छ। अर्थतन्त्रको कुरो गर्दा के भयो, कहाँ गल्ती भयो भन्नेमा बढी छलफल हुने गरेको पाएको छु। यसलाई कसरी समाधान गर्ने, बनाउने कसरी भन्ने विषयमा मात्रै कमै मात्र बहस हुने गरेको देखिन्छ भनेर उहाँले भन्नुभएको छ। हाम्रो समस्यामा के छ भने एउटाले बजेट बनाउँछ, अर्कोले कार्यान्वयन गर्छ, फलोअप अर्कै गर्ने बेला अर्कै आइसकेको हुन्छ। यस्ता अस्थिरताका कारणले पनि धेरै समस्याहरू भएको छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। अनलाइन खबर राउन्ड टेबल 1मा अर्थमन्त्रीको प्रस्तुति लामो छ, पढ्न चाहनुहुन्छ भने पढ्नुहोला। त्यसमा अरू व्यक्तिहरूको भनाइ पनि समेटिएको छ। यो नेपालका व्यवसायीहरू पनि रहेछन्, पूर्व अर्थमन्त्रीहरू पनि रहेछन्। ल, यतिलाई यति नै जानकारी दिने काम हो, बाँकी त दुःख त आफै गर्नु पर्यो। किन वात्तै बढ्यो भटमास तेलको निर्यात? यो चाहिँ अचम्म लाग्दो छ। पछिल्लो समय नेपालबाट भारतमा भटमास तेल निर्यात वात्तै बढेको छ। विदेशबाट कच्चा भटमास तेल ल्याएर प्रशोधन रिफाइन गरी प्रशोधित भटमास तेल ठूलो परिमाणमा निर्यात भएको हो। सरकारले आधिकारिक तथ्याङ्क केलाउँदा चालु आर्थिक वर्ष 81-82 को 9 महिनामा साउनदेखि चैतसम्म नेपालबाट प्रशोधित भटमास तेल निर्यात 76 गुणाले वृद्धि भएको छ। यो भनेको 62 अर्ब 78 करोड रुपियाँ बराबरको हो। वस्तु सेवा निर्यात हुनु सकारात्मक भए पनि भटमास तेल यसरी अस्वाभाविक हिसाबमा निर्यात हुनु भनेको धेरै कुराले अर्थ राख्ने अर्थविदहरू बताउँछन्। छिमेकी भटमास भारतमा भटमास तेलको माग उच्च भएका कारण यताबाट निर्यात भत्तै बढेको देखिएको हो। तर यस खालको अस्वाभाविक निर्यात दिगो हुनेमा भने शङ्का गर्नुपर्ने ठाउँ धेरै देखिन्छ। यस्तो निर्यात दीर्घकालसम्म टिकाउ हुने पनि देखिँदैन। नेपालबाट भारतमा ठूलो परिमाणमा भटमास तेल निर्यात हुँदा भारतका व्यापारिक सङ्घ संस्थाहरूले यसलाई रोक्न सरकारसँग माग गरिरहेको भन्ने बुझिन आएको अर्थविदको पनि भनाइ छ। लु, अलिकति बढ्यो कि समाचार त लेखिहाल्छन्, अनि त्यसपछि भारतले क्या मागी छोडोस्। चुप लाउनु, खुरखुर बेच्नु, आफ्नो दुनो सोझाउनु, बिक्रीमा त व्यवसायमा त चिन जस्तो हुनु नि, आफ्नो सुर कहिल्यै नछुट्ने, हल्ला नगर्ने, काम गरिरहने। रविन्द्र मिश्र अझै कम्तीमा 5 दिन हिरासतमा रहने भन्ने शीर्षकको यो अर्को खबर छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले आइतबार 6 पटक म्याद थप गर्दै मिश्रलाई अझै 6 दिन हिरासतमा राख्न अनुमति दिएको हो। 14 वैशाखमा 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न भन्दै दिएको म्याद सकिएपछि प्रहरीले फेरि अनुमति मागेको हो। तीन कुनेको राजावादी प्रदर्शनका जनकमान्डर भनिएका दुर्गा प्रसाई विरुद्ध कर्तव्य ज्यानसहित ज्यान मार्ने उद्योग, आपराधिक उपद्रव, सङ्गठित अपराध र राज्यद्रोहको मुद्दा समेत लगाइएको छ। मिश्रलाई भने राजद्रोह र सङ्गठित अपराधको मुद्दा चलाइएको हो। मिश्र 15 चैतमा पक्राउ परेका थिए भने प्रसाईलाई प्रहरीले भारतबाट पक्राउ गरेर ल्याएको थियो। मिश्रसँगै पक्राउ परेका सांसद धवल शमशेर राणा प्रहरीले स्वास्थ्यलाई कारण देखाउँदै 2 साता अघि छाडेको थियो। छुटेका धवल शमशेर राप्रपाको एक कार्यक्रममा समेत देखिएका थिए। रविन्द्र मिश्रलाई पुरै बलिको बोको बनाएछन् राप्रपाका राजावादीहरूले। ज्याकारान्डाको सौन्दर्यमा लुकेको संवेदनशीलताहरू भनेर पछिल्लो पटक ललितपुरका यो रिङ रोड आसपासका वृक्षहरू हेर्नुभयो भने आश्चर्य र मनमोहक लाग्दो देखिन्छ। फेरि त्यही भिडियो र फोटो हालेर बालेन सिटी भन्छन् टन्नै छन्। जहाँ भनिन्छ 21 वैशाखदेखिको समाचार रहेछ। यो काठमाडौँका सडक यति बेला ज्याकरन्डाले रङ्गीन छन्। बैजनी रङले वसन्त याममा झन् बढी मादकता थपेको छ। काठमाडौँको पुरानो प्रेमी ज्याकरन्डाले सडक किनार, पार्क र कार्यालय परिसरहरू ढाकिएका छन् भनेर हिजो आज मर्निङ वाक गर्ने बाटोमा यो फुलको पुरै सुगन्धले भरि हराभरा छ, गजब देखिँदैछ। यो फोटोहरू पनि छ, हेर्नुभयो भने लामो सबैतिर छ सानो चाहिँ, बेसी गरी ललितपुरमा अझ बेसी राम्रो देखिएको छ, काठमाडौँतिर पनि छ। लो यसलाई यति नै। काठमाडौँको सौन्दर्य ठ्याक्कै यो वैशाख जेठमा गजब देखिन्छ। अब टिआरसीतिर जाउँ। ओली प्रचण्डको भेटबारे वर्तमान भन्छन् टिआरसी टुङ्ग्याउने प्रक्रिया सकारात्मक भनेर हिजो पुरै एकाएक हलचल ल्याएको फोटो छ। यो सिंहदरबारमा भएको प्रचण्ड, वर्तमान अनि अहिलेका प्रधानमन्त्री र अग्नि खरेल बीचको प्रधानमन्त्री केपी शर्मा ओलीले र नेपाली नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच सङ्क्रमणकालीन न्यायबारे छलफल भएको छ। प्रधानमन्त्रीका सङ्क्रमणकालीन न्याय सम्बन्धी विज्ञ सल्लाहकार अग्नि खरेलले उनीहरूबीच अहिलेसम्म भइरहेको बारे छलफल भएको बताएका छन्। यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमानपुर अनन्तले सरकारले सङ्क्रमणकालीन न्याय सम्बन्धी अधुरा कामहरू टुङ्ग्याउने प्रक्रिया सकारात्मक रूपमा अगाडि बढेको बताएका छन्। आइतबार साँझ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी अध्यक्ष प्रचण्डबीच यही विषयमा छलफल भएको थियो भनेर हामीले बताइदिनु पर्ने। उक्त छलफलमा उपमहासचिव पुन पनि सहभागी भएका थिए। बैठक सकिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै पुनले प्रक्रियालाई सकारात्मक रूपले अघि बढेको पाइएको बताए। यो प्रक्रियालाई सकारात्मक रूपले अगाडि बढेको पाएका छौँ। खास गरी यो कहाँ पुगेको छ भन्ने विषयमा प्रमुख सत्ता प्रतिपक्षी दलका नेतालाई जानकारी दिनुभएको छ। पुनले भनेका छन्, सङ्क्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका पदाधिकारीको सर्टलिस्ट हेरे बाहिरिएपछि राखिएका सरकारका विषयमा पनि ओली प्रचण्डबीच छलफल भएको बताएका छन्। सर्टलिस्ट बाहिर आएपछि केही सरकारहरूले प्रधानमन्त्री र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग राख्नु भएको रहेछ। भोलि नै प्रचण्डसँग समय लिनुभएको छ। निश्चय नै उहाँहरूको सरकार राखेपछि प्रक्रिया सकारात्मक रूपले नै अगाडि बढेको हामीले पाएका छौँ, उनले भनेका छन् भनेर। बेला बेलामा सरकार परिवर्तन गर्दा केही गर्नु पर्यो भने, गफ गर्नु पर्यो भने टिआरसी भनेर अगाडि सारो अनि बसो, चिया खाओ अनि म्युजिकल चेयर खेलो। उपभोक्ता संरक्षण विभागले गरेको पछिल्लो पटक अनुगमन त हामीले पढ्दै र भन्दै आएका छौँ। कुमार दाहाल आएपछि दैनिक स्टन्ट चाहिँ देखिँदैछ। उपभोक्ता संरक्षण विभागको अनुगमन तीव्र, तिरायो 6.25 लाख जरिवाना भन्ने शीर्षकको खबर छ। हिजो एकजना यस्तैसँग सम्बन्धित व्यक्तिलाई सोध्दै थिएँ, चाँडो सरुवा गरोस् भनेर बङ्की बङ ठोकिरह हो भनेर भन्दै हुनुहुन्थ्यो। यिनलाई पुरै जगेडामा ल्याएर फालेका रहेछन् कुमार दाहाललाई भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनलाई तीव्रता दिएको छ। आइतबार पनि विभागले 9वटा उद्योग र फर्मको अनुगमन गरेको छ। अनुगमनका क्रममा विभागले 4वटा उद्योग र फर्मलाई 6,25,000 रुपियाँ जरिवाना तिराएको छ। 3 उद्योग तथा फर्मलाई व्यवसायबाट सम्बन्धित कागजात सहित विभागमा उपस्थित हुन भनेको छ भने 2 उद्योगलाई उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम व्यवसाय सञ्चालन गर्न निर्देशन दिएको छ। विभागले आइतबार किर्तिपुर नगरपालिका 6 को जेजे एक्जिम र काठमाडौँ महानगरपालिका 15 को माणिक गङ्गा इन्टरप्राइजेसलाई समान 2,05,000 रुपियाँ जरिवाना तिराएको छ भने 3 दिनभित्र व्यवसायसँग सम्बन्धित कागजात लिएर विभागमा उपस्थित हुन भनेको छ। यी दुवै उद्योगले आफ्ना उत्पादनमा रिलेबलिङ गरेको गुणस्तर, परिमाण, मूल्य र नापतौल हेरेर हेरफेर गरेको पाइएपछि उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 ङ को कसुर र सोही ऐनको दफा 39 को 1 को ख बमोजिम कारबाही गरिएको विभागले जनाएको छ। यस्तै विभागको टोलीले अनुगमनको क्रममा काठमाडौँ महानगरपालिका 4 को युनाइटेड ट्रेडर्सलाई 2 लाख रुपियाँ जरिवाना तिराएको हो। उक्त अटो पार्ट्सले आफ्ना उत्पादनमा रिलेबलिङ गरेको, गुणस्तर र परिमाण, मूल्य र नापतौलमा हेरफेर गरेको पाइएपछि उक्त जरिवाना तिराइएको हो। उक्त अटो पार्ट्सलाई पनि विभागले उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 ङ अनुसारको कसुर र सोही ऐनको दफा 39 को 1 ख बमोजिम कारबाही गरेको जानकारी दिएको छ। यस्तै विभागले ललितपुर महानगरपालिका 14 को श्रीसा स्टोरलाई लुट ठोकेछ, 15,000 रुपियाँ जरिवाना तिराएको छ। मदिरा एवं सुर्तीजन्य पदार्थ बेचबिखन गर्दै आएको उक्त उद्योगले अनुगमन टोलीलाई अनुगमनमा सहयोग नगरेपछि विभागले उपभोक्ता संरक्षण 2075 को दफा 38 ङ बमोजिमको कसुर र सोही ऐनको दफा 39 को 1 गरेको छ। विभागले आवश्यक वस्तुमा उपभोक्ता ठगिन नदिन अनुगमन तीव्र पारेको जनाएको छ। कालोबजारी, कृत्रिम अभाव र मूल्यवृद्धि नियन्त्रण राख्ने गरी बजार अनुगमन गरिएको विभागको भनाइ छ भनेर भन्ने मात्रै हो। वास्तवमा कुमार दाहाललाई ल्याएर जगेडामा ठोकेपछि यिनले कहिले सरुवा होस् छिटो भनेर बङ्की बङ गरेका छन्। यस्तो ताल छ कुमार दाहालको उपभोक्ता संरक्षण विभागको। ल हेर्नुहोस्, उहाँ भालुको रिस खनियामाथि, सरकारले लर जगेडा हालिदिन्छ, रिस जति व्यवसायीमाथि, यस्तो ताल छ। भन्नु पर्यो। अब के हेर्ने, अर्को उपाय छैन। आएपछि अनुगमन आएपछि भाग भाग। आयातित वस्तुमा आयातकर्ताले छुट्टै एमआरपी लेबल लगाउन नपर्ने, यो अर्को कानुनलाई हेर्नुहोस्।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आयात गरिएको वस्तुमा आयातकर्ताले छुट्टै एमआरपी लेबल लगाउन नपर्ने निर्णय गरेको छ। आइतबार सूचना जारी गर्दै विभागले आयात गरिएका वस्तुको हक ऐनले तोकेको विवरण उत्पादकको लेबलमा एमआरपी समेत उल्लेख हुने हुँदा आयातकर्ताले छुट्टै लेबल लगाइरहनु नपर्ने जनाएको हो। आयात गरिएका वस्तुका हकमा ऐनले तोकेको विवरण उत्पादकको लेबलमा एमआरपी समेत उल्लेख भएकोमा आयातकर्ताले छुट्टै लेबल लगाइराख्नु नपर्ने एवं विक्रेताले उक्त लेबलमा उल्लेखित एमआरपी भन्दा बढी नहुने गरी उत्पादक तथा पैठारीकर्ताको लेबलको विवरण नछोपिने गरी बिक्री मूल्य तोक्न सक्ने बेहोरा सम्बन्धित सबैलाई जानकारी गराइन्छ, विभागले जारी गरेको सूचना भनिएको छ। एक वर्ष अगाडि यही स्टिकरमा त्यत्रो लड्दाखेरि नसुनेको कुमार दाहाल अहिले आएर आफैले निर्णय सच्याउनु भयो। हेर बुद्धि, बुद्धि पनि खान्छन् चाहिँ के हो, एक चम्चा खुवाइदिए हुन्थ्यो नि कसैले। त्यो नलगाऊ है स्टिकर, यसले बेकार कन्फ्युजन गराउँछ, भोलि अप्ठ्यारो पर्छ, नेपालमा झन् यो ग्रे मार्केट चल्छ, यसले बिग्रिन्छ भन्दाखेरि हैट तिमीले भनेर हुन्छ भन्थे। अहिले नगर, रिलेबलिङ नगर, स्टिकर नटाँस भन्न थालेछन्। शेयर बजार 2620 अङ्कमा हाइड्रो पावर उच्च कारोबार भनेर यो चाहिँ शेयर बजारसँग सम्बन्धित अनलाइन खबरको कारोबार खबर हो। हिजोको शेयर बजारमा आइतबार कुल 9 अर्ब 24 करोडको कारोबार भएको छ। यो कारोबार रकम अघिल्लो दिनको तुलनामा 13 करोड कम हो। 9.25 अर्बको कारोबार हुँदा नेप्से परिसूचक भने झन्डै 4 अङ्कले घटेको छ। सो गिरावटपछि 2620 अङ्क कायम भएको छ। बजारमा आइतबार हाइड्रो पावर कम्पनीमा अधिक कारोबार भएको छ। अरू बेला पनि यो सेक्टरका कम्पनीहरूको उच्च कारोबार हुने गरेको छ, तर आइतबार भने करिब 59% हिस्सा यही एउटा सेक्टरले ओगटेको छ। 5 अर्ब 44 करोड 94 लाख रुपियाँको शेयर हाइड्रो पावर कम्पनीहरूको मात्रै भएको छ। कुल कारोबारमा यो झन्डै 59% हो। कुल कारोबारको बावजुद यो सेक्टर आज झन्डै 0.09%ले घटेको छ। अब बेचे भन्ने कि किने भन्ने? हेर त, यसो उचालो बङ्ग्रङ्ग खनायो, टाउकोमा ऐया ऐया गरौँ, त्यही त होला भन्दै अनलाइन खबर आजलाई यति नै। जीवन बिमा कम्पनीहरूले आर्जन गरे रु 1.26 खर्ब प्रिमियम, सबैको व्यवसायमा ग्रोथ, यो शीर्षकमा विशालले समाचार लेखेको छ। डेटा पनि छ, नेपाल लाइफ इन्सुरेन्सदेखि लिएर सन नेपाल लाइफसम्मका चर्चा छन्। अघिल्लो पटक 81 चैत र 80 चैतको चर्चा छ भने झन्डै 15%ले यो प्रिमियम कलेक्सन वृद्धि भएको देखिन्छ। अब ग्राउन्ड जिरो लगानीकर्तामा जलविद्युत कम्पनीको चर्चा भन्छन्, अब मिड र हाई क्याप पनि चल्छन् भनेर ब्रोकर हाउसको डिस्प्ले बोर्ड अगाडि न्युरीमुन्टी न मोबाइलमा टाउको चाहिँ पुरै स्पाइनल कर्ड इन्जुरी हुने जसरी पुरै न्युरीमुन्टी लाएर छन् लगानीकर्ता। सधैँको सातो जस्तै आज पनि बीजशालाले नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिएको छ। आज बीजशालाले अनामनगर आसपासका केही ब्रोकर हाउसहरू पुगेर लगानीकर्ताको मनोविज्ञान बुझ्ने प्रयास गरेको छ। आज राजधानीमा मौसममा बदली भएको थियो, त्यही कारण हुन सक्छ ब्रोकर हाउसमा पनि सामान्य जस्तै देखिन्थ्यो। बिहानको 11 बज्दै थियो। आजको पहिलो प्रहरमा बजार बढेर कारोबार भएको थियो। यतिकैमा एक लगानीकर्ताले भने जलविद्युतमा चमक आयो है साथीहरू भनेर बुरुक्क बुर्कुसी मारे। यो क्षेत्र ट्रेन्ड रिभर्सल होला जस्तो पनि छ, त्यसको लागि त आज बजार बढेर नै बन्द हुनुपर्छ है। उनीसँगै बसेका एक लगानीकर्ताले भने यो टेक्निकल भनेको पनि यस्तै हो, कहिले मिल्छ कहिले मिल्दैन। त्यही ब्रोकरमा बसेका एक लगानीकर्ता बुद्धभूमि एचपिपिएल अनि एचआइडिसिएल जस्ता जलविद्युतमा चमक आउने चर्चा सुनेको बताएका थिए। उनले थप्दै भने मैले त यी कम्पनीहरूलाई वाच लिस्टमा राखेको छु, तपाईँहरू पनि सोच विचार गर्नुहोस् है। त्यसै ब्रोकरमा केही लगानीकर्ताहरूले गभर्नर नियुक्तिमा सरकारले गरेको चलखेल अनि ढिलाइ गरेको पनि आरोप लगाएका थिए। उनीहरूले सरकारको नीति तथा कार्यक्रम पनि राम्रै आएको बताउँदै अहिलेको सरकारले लगाएको करलाई अन्तिम कर बनाउनु पर्ने रामेश्वर खनालको लाइनमा नै नीति तथा कार्यक्रम आएको चर्चा गरिरहेका थिए। तर सरकारले गभर्नर नियुक्तिमा विलम्ब गरेको उनीहरूको गुनासो थियो। यसै ब्रोकरमा भेटेका एक लगानीकर्ताले अहिले बजारमा लगानीकर्ता लो क्यापबाट मिड क्याप र हाई क्यापतर्फ लागेको पनि दावी गरेका छन्। त्यस बेलासम्म दिनको 12 बजिसकेको थियो। बजार दोहोरो अङ्कले बढेको थियो। लगानीकर्ताको 12 बज्न बाँकी नै थियो। त्यहाँबाट बीजशाला निकै नजिकै रहेको इम्पेरियल सेक्युरिटिज स्टक ब्रोकर नम्बर 45 मा पुगेछ, ढलान ब्रोकरमा पुगेछ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति राम्रै रहेछ। लगानीकर्ताहरू राजनीतिक चर्चा गरेर बसेका रहेछन्। यसै ब्रोकरमा भेटिएकै लगानीकर्ताले भने स्थानीय नेताहरूले यसो बाटो बनाए जस्तो गर्छन्, ढुङ्गा पल्टाए जस्तो गर्छन् अनि बजेट जुवाम। उनीसँगै बसेका अर्का लगानीकर्ताले भने शेयर बजारमा पनि खेलाडीहरूले गर्ने त्यही नै हो, बढ्छ बढ्छ भनेर भन्यो, बेचेर टाप बस्यो। झोल सोझा पनि किता हेऱ्यो बस्यो। उनले उदाहरण दिए भने कुनै पनि कम्पनीको बेसरी चर्चा भयो भने हुने त्यही नै रहेछ, अब त बुझियो।
यत्रो वर्ष भइसक्यो बल्ल बुझ्यो। यो एनआरएन र सिएचडिसीमा पनि कुन दिन यस्तै हुन्छ। ब्रोकर हाउसमा यस्तै गलफती चल्दै थियो। त्यहाँबाट हामी नजिकै रहेको दिप्सिका धितो ब्रोकर नम्बर 38मा पुग्यौँ। त्यस ब्रोकरमा पनि केही महिला लगानीकर्ताहरू शेयर कारोबार गरेर बसिरहेका थिए। ती लगानीकर्ताले पनि एचआइडिसिएल र एनआरएन कम्पनीको चर्चा गर्दै थिए। यस ब्रोकरमा भेटिएका लगानीकर्ता अब बजेट आउँदै गरेकोले बजारले गति नै लिनेमा ढुक्क देखिन्थे। केही समयको बसाइपछि हामी अनामनगरमै रहेको भोले गणेश सेक्युरिटिज ब्रोकर नम्बर 61मा पुग्यौँ। त्यहाँ लगानीकर्ताको उपस्थिति सामान्य थियो। दुई तीनजना लगानीकर्ता मात्रै बजारको डिस्प्ले बोर्ड हेरेर बसेका थिए। आज 2 बजेपछि बजारमा व्यापक बिक्री दबाव आयो। लौ साथीहरू, खेलाडीले हामीलाई युनिभर्सल पावर पछि फेरि एचआइडिसिएलमा फसाए जस्ता छन्। सामाजिक सञ्जालमा बेसरी चर्चा गर्दै थिए। क्लब हाउसतिर पनि बुरुक्क उफ्रिँदै थिए। बेच्न पो रहेछ, एक लगानीकर्ताले भनेको सुनियो। उनीसँगै बसेका एक लगानीकर्ताले भने, यो शेयर बजार भनेको यस्तै रहेछ, फस्ने र फसाउने खेल। हेर त, बुरुक बुरुक उफ्रिया बेला बङ बङ तिनको टाउका हान्यो भने रुनु पर्ला त, पर्दैन नि। के हेर्नु अझै गर टुप्पा टुप्पामा उडी उडी चुप्पा भनेपछि लास्ट टाइम हौ साथीहरू भन्नुपर्छ। गिरावटका साथ नेप्सेले गर्यो साताको सुरुवात। जानकार भन्छन् कारोबारले भने साथ दिइरहेको छ। यो को रहेछ जानकार हेरिहालौँ। आजको बजारका जानकार उपेन्द्र पाठक रहेछन्। समग्रमा बजारमा कारोबार राम्रै देखिएको छ। लगानीकर्ता गभर्नर नियुक्तिको प्रतीक्षामा छन्। गभर्नर सिफारिस समितिको बैठक बस्न नसक्दा पनि लगानीकर्ता अहिले निराश बनेका छन् भनेर भन्नुभएको छ। अर्का व्यक्ति हुनुहुन्छ सुमन कुमार रिजाल पनि लगानीकर्ता गभर्नर नियुक्तिको प्रतीक्षामा रहेकोले बजार साइड चलेको बताउँछन्। उनले बजारलाई कारोबारले भने साथ दिएको र बजार बढ्ने सिजन भएकोले अब सबै विषय सकारात्मक बन्दै गएमा बजार बढ्ने दावी गरे भनेर दुईजना कुरो आएर छ। धेरै कारोबार गर्ने कम्पनी सानीमा माई हाइड्रो रहेछ एउटा, त्यसपछि राधी विद्युत कम्पनी, त्यस्तै गरेर NRN infrastructure, Dangdi group power, त्यसपछि अपी पावर, यिनीहरू रहेछ धेरै कारोबार गर्ने कम्पनीहरू। गुमाउने त के हेर्नु है, सपोर्ट माइक्रो फाइनेन्स, समाज लघुवित्त, रिडी पावरको मूल्य बढेको रहेछ, घट्नेमा विन नेपाल लघुवित्त, त्यसपछि गएर रिभर्स फल्स पावर, अनि Saptakoshi development bank, Bolivi hydro power, Saptakoshi development bank, Bikas bank पनि घट्छ र नघट्नु पर्यो त। टिकटकमा त आओ आओ गरेर बोला नि त ग्राहक आएनन्, किन्नु नि हो टुप्पा टुप्पामा, सहयोग गरिदिनु अर्को दुईटा घर बनाउनलाई भन्नुपर्छ क्या भन्दै लाग्यौँ अर्को खबरतिर। ल बोलिङ्गर ब्यान्डको तल्लो ब्यान्डसँग हिँडेको बजारको कति कतिमा छ सपोर्ट भनेर पुरै हेर त, म्याग्दी त पुरै उहाँ रोप्लाभन्दा उता पुगेछ। आरएसआई 37मा आएछ, आवरली आरएसआई कहाँ पुग्यो होला? डेली क्यान्डलको हालत यस्तो छ। ओहो खडखडे हो, किन हो किन टुप्पा टुप्पा चुप्पा चुप्पा गरेर भन्दा तल तल आए बेला किन्ने भइगयो नि हौ, अब त किन्ने बेला आयो होला नि त। नेपाल फाइनेन्सको 6 महिनामा प्रति किता रु 2000ले घट्यो, 5 फाइनेन्स 100%ले खसे, फाइनेन्स पनि घट्छ, नघट्नु पर्यो त, फरारी गाडी किन्ने भने होइन भनेर लगानीकर्ताले भन्नुपर्ने अवस्था आएछ। बेस्ट फाइनेन्स 98%ले घटेछ, सेन्ट्रल फाइनेन्स 51%ले, गुडविल फाइनेन्स 107%ले, गुहेश्वरी मर्चेन्ट फाइनेन्स 61%ले, गोर्खास फाइनेन्स 92%ले, आइसिएफसी 58%ले, मञ्जुश्री 57%ले, मल्टिपर्पोज 59%ले, नेपाल फाइनेन्स 320%ले, पोखरा फाइनेन्स 103%ले, रिलायन्स फाइनेन्स 75%ले, समृद्धि फाइनेन्स 126%ले, श्री इन्भेस्टमेन्ट फाइनेन्स 57%ले, जानकी फाइनेन्स 140%ले, प्रोग्रेसिभ फाइनेन्स 73%ले, ओभरअल फाइनेन्स इन्डेक्स 73%ले। आमा 12 बजे छ त फाइनेन्स होल्डरलाई बज्यो नराम्रोसँग घन्टा न त भनेर। लु अब यस्तै छ, अब के गाह्रो छ हेर्नुहोस्। अब आज अलिक फरक शैलीले जाउँ। लु अब के गर्नु छ, यस्तै छ। हजुरहरू आएर बोल्नु न, मलाई 1 घन्टा बिताउनु छ, आज खासै समाचार छैन। सर्वाधिक कारोबार गर्ने टप 10 ब्रोकर 6वटाबाट उच्च खरिद, 4वटाबाट भने मात्र मात्रै बिक्री भनेर भनिएको रहेछ। आज ग्राउन्ड जिरो छ, यस्तै छन्। अब के गरेछन् त, आज बल्ल टेबल हालेका रहेछन्। नासा पहिलोमा 52 खरिदमा 52 बिक्री, बल्ल बराबरमा आएछ। इम्पेरियल ढलान ब्रोकर 49को खरिदमा 43को बिक्री, ल अलिकति लाइनमा लाग्दैछ नि हिजो आज। शनि 42तिर गयो भने 36को खरिदमा 41को बिक्री, अलिकति बिक्री बढिरहेछ। भिजन 34, 35को खरिदमा 34को बिक्री, 34ले नि किन लागेछ।
अनलाइन 27को खरिदमा 24को बिक्री, लु ठिक छ। डाइनामिक मनी म्यानेजर 25को खरिदमा 23को बिक्री, दिपशिखा धितोपत्र 23को खरिदमा 21को बिक्री, श्रीहरि 17को खरिदमा 26को बिक्री, करोडको है डाटा। आर्यतारा 21को खरिदमा 22को बिक्री, त्रिशक्ति 21को खरिदमा 20को, होइन किन छ त हौ, हिजो आज त 58ले हिजो बेचेर सकिएछ क्या सबै बराबर रहेछ त खरिद बिक्री, के हो रिभर्स आउनु लाग्यो र? ल बिच सल्लाह आजलाई यति नै। अब नेपाली पैसातिर लाग्नुपर्छ। हेर्नु, नेपाली पैसाको सुरुवातमा पहिलो खबर चाहिँ नेको इन्सुरेन्सले तोक्यो बुक क्लोजको मिति, सेयरधनीलाई बोनस भन्ने खबर रहेछ। नेको इन्सुरेन्सले जेठ 9 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा लिसारा रिसेप्सन नक्साल काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। साधारण सभाले 7% बोनस सेयर र कर प्रयोजनको लागि 0.3684% नगद लाभांश दिने प्रस्ताव पेश गर्नेछ। अब बुक क्लोज कहिले छ भनौँ भने वैशाख 30 गते बुक क्लोज गर्ने भएको छ। तसर्थ वैशाख 29 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन र त्यो 7% बोनस सेयर लिन सक्नेछन्। कर त उतैबाट गइहाल्छ। ल 7% सिधा बोनस आउने भयो। ट्रेड टावरको आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेछ। यो ट्रेड टावर लिमिटेडको आइपिओमा आज आवेदन दिने अन्तिम दिन रहेको रहेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले आज कार्यालय समयभित्र यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन् भन्ने कुरा हो। लु भर्नु होला। अब अहिले त्यता पनि पर्दो रहेछ, अहिले त हामीलाई मात्रै पर्दैन कि भनेको वैदेशिक रोजगार पनि पुरै हेरेको हेरेर छन्। दुर्गेश थापाले गीत गाएपछि बाँकी कहाँ जम्मै हेरे अरे। 44 कम्पनीको भाउ 52 हप्ताको लो नजिक, बिमा र लघुवित्त सस्तो, यी हुन् मूल्य नबढेका सेयरहरू। यस्ता कम्पनी समाचार आउँदा पढ किन्दैनन्। म त फसेँ नि, किने ठाउँबाट 15% घाटा छ भन्छन्। अब 52 हप्ताको लो आउँदा त अलिअलि किने पनि त हुन्थ्यो नि। कम्पनीको चर्चा छन् सिएलआई, एचइआई, एनआइएल, एसकेबिबिएल र एसआरएलआईको चर्चा छन्। सिएलआईको 27% डिभिडेन्डको हिसाब कसले गरिदिने, एचइआईको नि पारा त्यही हो, एसकेबिबिएलको 15% डिभिडेन्ड छ, एसआरएलआई पनि होला अलिअलि दिएको, 20% नगद दिएको थियो। अब सेयर प्राइस नियर 52 विक लो भनेर जिबिएल, एनआइसिएसी 2.5% आएछ। सिआइटी, भिएलबिएस, एनएमएफबिएस, नेसनल माइक्रो पनि यति तल किन्दैनन् फेकीहरूले। जेबिएलबी, एनआइएल, एलआइसिएन, आरएसडिसी, दोर्दीको त राइट सेयर हो। जियुएफएल फाइनान्स घट हो। एमएसएलबी, फरवार्ड, एनआइसिएल हेर्नु त, हेर त एनआइसिएल 1100 माथि भएको कम्पनी 755 आउँदाखेरि ऐया ऐया भाइ के भन्नु गाह्रो छ। एचइआई, नेस्डो, समता, एनआइसिएल, बिएसएल, एसडब्लुएमएफ, एसकेबिबिएल, आइएलबिएस, एसआरएलआई 402मा आज हो। हेर फ्रीमा लेलो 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 भनेर नेपाल टेलिकम मतलबै छैन। यस अस्पताल आइएलआई, त्यसपछि गएर आइएलबिएस, एसपिआइएल, सोना, एसजेएलआइसी, आइजिआई हेर त 550 आइसकेछ कठै। हेर मुटुमाथि ढुङ्गा राखी समाचार पढ्नु परेछ। एसएनएलआई, त्यसपछि गएर कहाँ पुग्यो एएलबिएसएल भन्ने रहेछ कम्पनी, एसजिआइसी, एसडब्लुबिबिएल, साइन, एमएनबी, मुक्तिनाथ, नाम मुक्तिनाथ, मान्छेलाई मुक्ति गराउने गाह्रो। हेर त 4 वर्ष भइसक्यो। सिएलआई, एलबिबिएल, हेर लुम्बिनी पनि आएछ तल। सिबिबिएल, एनएमएलबिबिएल, बिएनटी, मेरो, बिएचएल, हेर त बलेफी अस्ति उफ्री उफ्री 253 सर्किटमा किनेको थिएँ, अहिले 220 किन्ने मान्छे छैन। ए हरिद्वारिका, एनयुबिएल, एसडिएल, अनि एसडिएल त 8000 पुग्दा किनेको थियो त, अहिले 1000 आउँदा भाग ल है यति नै गरौँ। 44वटा कम्पनीको 52 हप्ता नजिक आएछन्, अलिअलि किने हुन्छ हौ तल तल आयो बेला, धेरै घट्दैन। 52 हप्ता मुनि कति गयो भने 10% रिस्क होला, बढ्यो भने त नाफा छ नि। कच्चा तेल उत्पादकहरूको फेरि भाउ बढाउने निर्णय गरेका रहेछन् ओपेक राष्ट्रहरूले। अझै भाउ अझै बढाउने निर्णय गर्दा भाउ अझै घट्ला भनेर भनेको रहेछ। नेपाली पैसा आउँछ। सेयर बजारका आगामी दिनहरू सकारात्मक हुने सङ्केत गरिरहेको हो त भनेर यो पुरै अब खास्टाभित्र बसेर तातो भयो भनेर छ त्यो तालले होला त। टप गेनर हेर्नु न, यस्तो हेर्नु त, एनएमआइसी, क्रेस्ट, ओएमपिएल, युएसएचइसी, एसएमबी, समाज, एपिपिएल, रिडी, अपी, एएलबिएसएल, अनि कम्पनीको अनि नेप्से बढ्छ, डब्लुएनएलबी घटेका, आरएफपिएल, बिडिसी, एसएपिडिबिएल, बिएचपिएल, केबिएसएच, मातृभूमि होला सायद यो, एनआइबिएल, एसटिएफ भनेको यो म्युचुअल फन्ड यस्तो छ, टिबिसिएल, युपिसिएल। अब टप टर्नओभर कहाँ छ? एसएचपिसी, एनजिपिएल, राधी, एनआरएन, अपी, एचआइडिसिएल, पी, एसपिडिएल, एसपिपिएल, एचपिसी र एचआइडिसिएल। अनि नेप्से बढेन भनेर रोएको छ।
कारोबारको कम्पनी हेऱ्यो भने त रुनी होइन, गुवा गुवा रुनी हो त। अन्य चाहिँ बढ्नु पऱ्यो फेरिहरूलाई कहाँ हुन्छ। ल अब कुथेलीतिर जाउँ। विद्युत बिक्री आम्दानीसँगै घट्यो कुथेली बुखरीको नाफा भनेर कुथेली बुखरीको रिपोर्ट आएर छ। रिपोर्ट फेरि त्यही अपलोड गरिदिएछ एकदम। यस के छ इपिएस हेरौँ है त। प्रति शेयर आम्दानी 10 रुपियाँ 5 पैसा वार्षिकरण गरिएको रहेछ। नेटवर्थ पर शेयर 137 रुपियाँ 97 पैसा रहेछ। कुथली बुखरीको आम्दानीसँगै घटो कुथली बुखरीको नाफा भनेर त्यही 10% कि 5% दिएको थियो, गएछ केटो। 1.5 अर्बको डिपिआर फालेर 25 करोडमा संसद भवन बनाउँदैछ गण्डकी प्रदेश सरकार। ल हेर्नुहोस्, गाउँपालिकाको बनिसक्यो, अब प्रदेश सरकार बन्दै 25 करोडमा। ल बधाई छ। एकता प्रक्रिया तत्काल अगाडि नबढ्ने। अब तातो फलाम च्याप्प पारेर ओलीले 4 घन्टा जेल राखिदिए। अब यो एकता प्रक्रिया तत्काल अगाडि नबढ्ने भनिएछ। सरकार छाड्ने बारे के भन्छन् त जनमत र नागरिक उन्मुक्ति पार्टी भनेर रातो पार्टीले समाचार बनाएको रहेछ। अब जाउँ सुरक्षण मुद्रणको प्रिन्टिङ मेसिन खरिदमा तत्कालीन कार्यकारी निर्देशक विकल पौडेलले भ्रष्टाचार गरेको ठहर भनेर। ल हेर्नुहोस्, 70 करोडलाई छुट, विकल पौडेल जेल। ब्याङ्कमा लगानी गरेकै आधारमा ऋण नदिने व्यवस्था गरियो भने ठुलो असर पर्न सक्छ भनेर कसले भन्नुभयो त भन्दा सिडी रेसियो बाजेले। पूर्व ब्याङ्कर परशुराम कुमारले ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गरेकै आधारमा ऋण नै नदिने जस्तो नीति व्यवस्था गरिए त्यसले ठुलो असर पर्न सक्ने जोखिम रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक बारेको छलफलमा उनले भनेका छन्, ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गर्ने बित्तिकै त्यो मान्छेलाई ब्याङ्किङ सेक्टरले नै लोन नै नदिने, जो जोसँग पैसा छ उसले लगानी गरेको छ ब्याङ्कमा अनि उसको अरू पनि बिजनेस पनि हुन्छ, ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गरेकै आधारमा लोन दिएन भने त्यसको असर कस्तो पर्छ, त्यसको राम्रोसँग अध्ययन गरेर अर्थ समितिले निर्णय लिनुपर्छ। ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गर्ने बित्तिकै उद्योगिक व्यवसायले ऋणबाट वञ्चित गराउन नहुने उनको भनाइ छ भनेर भनिएछ। ल बाजेले यतिको कुरो त राम्रै गर्नुभएछ। अब गैर कर राजस्वको अवस्था भन्ने शीर्षकमा एउटा लेख छ। लेख लेख्ने व्यक्तिको नाम हो बलराम यादव। राजस्व वृद्धि गर्ने सेवा सुधार, डिजिटाइजेसन, सार्वजनिक सम्पत्तिको व्यावसायिक उपयोग र शुल्क संरचना समय सापेक्ष परिमार्जन गर्न आवश्यक हुन्छ भनेर गैरकर राजस्वको विषयमा एउटा लामो लेख लेख्नु भएको छ। के हो गैरकर राजस्व, केमा छ समस्या, कसरी हुन्छ सुधार भन्ने विषयमा धेरै लामो लेख छ, पढ्दाखेरि हुन्छ। अब अहिले समय त यस्तै हो, हेर्नुहोस् 7:43 भइसक्यो। अब अर्थ समितिमा बाफियामाथि जो छलफल भएको र परशुराम कुमार छेत्री लगायतका यो ब्याङ्करहरू पनि पुग्नु भएको छ। अघि पनि थियो, यसमा कारोबार दैनिकमा पनि समाचार समेटिएको छ। आर्थिक वृद्धि दर हासिल गर्न ऋणको आकार बढाउनु पर्ने आवश्यकता छ। 5% भन्दा बढी आर्थिक वृद्धि दर हासिल गर्न आन्तरिक ऋण लिनु अनिवार्य छ भनेर भन्नुभएछ। भनेका व्यक्ति पूर्व गभर्नर, पूर्व अर्थमन्त्री, अहिलेका राजनीतिक सल्लाहकार, आर्थिक सल्लाहकार डाङ्डर युवराज खती गर्ने ओडा। ल अब गभर्नर पदमा नाम सिफारिस समितिमा परे महाप्रसाद अधिकारी। हिजो मन्त्रीपरिषद बैठकको निर्णय सार्वजनिक भएको थियो, त्यही कुरो राखेर कारोबार दैनिक समाचार बनाएको छ। हामीले त उहिले थाहा पायो बिहिबारै। अब हेडमा अचम्म भएको छ, पार्किङ गरेर राखेको गाडी अहिलेसम्म भेटिए होइन, पुरै बेपत्ता। 3 दिन बित्ता पनि फेला परेन, भाँसिएर जमिन मुनि हराएको गाडी भूगर्भविद बोलाएर जमिन भाँसिनुको कारण खोजिने भनेर त्यो बोलेरो गाडी अझै भेटिएर रहन्छ, त्यत्रो खाल्डो परेको छ। अब जाउँ नयाँ पत्रिका दैनिकतिर। प्रिन्साको मृत्युबारे जवाफ दिन सरकारलाई राष्ट्रिय सभाले निर्देशन दिएको रहेछ। वीरगञ्जकी 19 वर्षीय प्रिन्सा शाह बिहिबार साँझ विश्वविद्यालयको होस्टेलमा मृत भेटेकी थिइन् भनेर राष्ट्रिय सभाले सरकारलाई यो निर्देशन गरेर छ, जवाफ देऊ भनेर यो मृत्युबारे यो नयाँ पत्रिकामा लेखिएको थियो। भारत पुगेर डिपी अर्यालले भने सरकार रवि लामिछाने थुन्नमै व्यस्त छ भनेर भनेछन्। अब यसपछि तिम्रो पालो हो, त्यो तिमी पनि एउटा सरकारीमा छौ। प्रधानमन्त्री ओली र दाहालबीच के भयो कुराकानी भनेर त्यो फोटो हेर्दाखेरि कङ्ग्रेसीहरूलाई मुटु चसक्क हुने फोटो हो यो। सरकार ढल्छ भन्नेलाई सहयोग पुग्ने यो पनि नयाँ पत्रिका यो नागरिक दैनिक लेखेको रहेछ। अब यसपछि हामी बिजनेस न्युजतिर जान्छौँ। अब बजारमा अधिक तरलता, पैसा चाहिँ यसो ब्याङ्कतिर जानुभयो भने त्यो नोटले हाल्लान् भन्ने पिर छ। ब्याङ्कहरूले 21 दिनको लागि राष्ट्र ब्याङ्कमा फेरि राखे 2750 करोड। ल महाप्रसादको जय होस् भन्नुपर्छ, अहिले त ढुङ्गाना, यो ढुङ्गानाले धेरै गाना गाएर बिगारिने हेर्नुहोस्। सरकारको विकल्प बारेमा न सोचेका छौँ न चिन्तन गरेका छौँ, गगन थापाको अन्तर्वार्ता। सुन्न मन लाख पढ्न मन लाख भने त हेर्नु होला। सरकारको बारेमा विकल्पको बारेमा सोचेका छैनौँ भन्छन्। फेरि अस्ति पनि के भने यिनले के खान्छन्, खानेकुरो पनि यिनले हिजो आज यो पुरै यो के भन्छ सात्विक भोजन गर्न छाडे जस्तो छ। 22 अर्बको योजनामा 8 अर्ब भ्रष्टाचार कति सम्भव, के छ विभागीय मन्त्रीकै आक्रोशभित्रको कथा भनेर प्रेम आलेले यो 22 अर्बको योजना हो, 8 अर्ब भ्रष्टाचार गरौँ भनेर आरोप लगाउनु कति सम्भव छ भनेर पनि भनेका रहेछन्। लामो खबर छ बीच पार्टीमा भएको। उत्पादन बढाउन वैदेशिक सहायता परिचालन नीति जारी, यस्तो छ नीतिगत व्यवस्था भन्ने शीर्षकको क्लिक पाण्डुको लेख छ, लामै, ल पढ्नु होला। केरुक तातोपानी नाकामा पासको सिन्डिकेट चलेको रहेछ, यो राजेश वर्माले लेखेको लेख हो क्लिक पाण्डुमा। व्यापारी भने हेरेको हेरै, ल त्यहाँ पनि दुर्गेश थापाले गीत गाएछन्। यो 25 किलोमिटरको भाडा 30,000 रुपियाँ भएको छ। सिन्डिकेटले, पास सिन्डिकेटले त्यहाँ यो खासामा बिजोग भाषा रसुवा नाकामा भन्ने कुरा आएको छ, रसुवा नाकाको कुरा हो यो। ल हेर्नुहोस्, केरुङ जाने व्यवसायी र सवारी चालकको हकमा 2000 पास भनेर भनिएको छ। त्यही कार्टेलिङ गरेर व्यापारी हेरेको हेरै। ल दुर्गेश थापा। पोखरा विमानस्थलको अध्ययन प्रतिवेदन आगामी बैठकमा पेश हुने सदस्य मध्येबाटै भइरहेको संयोजक भनेर यो हिजो आज विमानस्थल भ्रष्टाचारको काण्ड संसदीय समितिहरूमा छतासुल्ल भइरहेछ। भैरवा विमानस्थलमा भएको भ्रष्टाचार अध्ययन उपसमिति संयोजकबाट योगेश भट्टराई किन पछाडि हटे? जानुपर्ने होला नि त, ह त कडी लाएर भन्ने आयो कुरो। अब अघि हाँसो गरौँ भन्नुहुन्छ तपाईँहरू, अब समाचार त्यस्तै छन्। नाजुक स्थितिमा फाइनेन्स समूह इन्डेक्स 10 महिना यताकै न्यून। ल फाइनेन्स घट्दै घट्दैन भन्ने मान्छेहरू कहाँ गएछन् हिजो आज? 10 महिना यताकै इन्डेक्सै न्यून, 300 350% घटेर तल आइसकेको छ। किन्नु नि हो, 2600 किने मान्छेले 500 मा भाग्यो हौ भाग्यो। अब कुन उपसमूह कसरी घट्यो भनेर हेर्न चाहनुहुन्छ भने 2081 साउनको 31 मा र 82 वैशाख 17 गतेको डेटा राखेर हेरेको छ। ल व्यापार समूह 7.5%ले बढेको रहेछ, लगानी समूह 6.5%ले घटेको रहेछ, जलविद्युत समूह झन्डै 8%ले घटेको रहेछ, विकास ब्याङ्क समूह 8.5%ले घटेको रहेछ, उत्पादन समूह 12%ले घटेको रहेछ, जीवन बिमा समूह 12%ले घटेको रहेछ, लघुवित्त समूह 14.5 झन्डै 15%ले घटेको रहेछ, निर्जीवन बिमा समूह 15%ले घटेको रहेछ, होटल तथा पर्यटन समूह जम्मा 19%ले घटेको रहेछ, ब्याङ्किङ समूह झन्डै 23%ले घटेको रहेछ, फाइनेन्स समूह यो 38%ले घटेको रहेछ भनेर भनिन्छ। यो गएको साउनको 31 र अहिले वैशाखको 17 गतेको इन्डेक्सको डिफ्रेन्स के छ भनेर हेऱ्यो भने फाइनेन्स समूह लतत भएर छ। अब 52 साता यताको उच्च र न्यून मूल्य भनेर थप डाटा पनि राखेको छ, फाइनेन्स समूहलाई विशेष फोकस गरेको छ। के हो, फाइनेन्समा रिभर्स ल्याउनलाई हो कि के हो? समाचार त त्यतैपट्टि लेखेको छन्। जनतामा असन्तुष्टि र बेचैनी बढेको छ, सरकार असफल हुँदा काङ्ग्रेसलाई सबैभन्दा धेरै घाटा छ भनेर मटन गाजीले भन्नुभएको छ। यता पनि अन्तर्वार्ता क्लिक पाण्डुमै राखेको छ। अर्थ समितिमा बापिया संशोधन विधेयकमाथि छलफल, ब्याङ्कर व्यवसाय छुट्याउने विषयमा के के भयो त हिजोको कुराकानी भन्ने जान्न चाहनुहुन्छ भने क्लिक पाण्डुले सविस्तार बताइदिएछ। महाप्रसाद अधिकारी थपिएपछिको पहिलो बैठक नै स्थगित, गभर्नर नियुक्ति सङ्कटपूर्ण अवस्थामा कसरी हुन्छ, आफ्नै झोलेलाई झोला बोकाउन खोजेको छ ओली सरकारले, कति सम्भव हुन्छ हेर्दै जाउँ। 9 महिनामा नवीकरण का 1 खर्ब, सिटिजन र सानीमा रिलायन्स बीच कडा प्रतिस्पर्धा कुनको कति छ भनेर यो बिमा कम्पनीहरूको डेटा आएको रहेछ। लाइफ इन्सुरेन्स रिन्युअल इन्कम भनेर डेटा आएछ, हेर्नु होला। धेरै तल पनि आइसकेको छ लाइफ इन्सुरेन्सको कुरो। जीवन बिमाको प्रथम बिमा शुल्क झन्डै 14%ले बढ्यो, अग्रस्थानमा नेपाल लाइफ र नेसनलको अन्य अवस्था कस्तो छ? ल पुरै लाइफ इन्सुरेन्सको डेटाको अवस्था छ। अब मेरो लगानी शेयर बजारमा मौसमी नीतिको प्रभाव भन्ने शीर्षकमा एउटा लेख छ। यो stock market slow down stock market भनेर एउटा लेखिएको छ केही भागमा भने सङ्ख्य किरा माथि त्यो लेखेको अक्षर सङ्ख्य किराले बोकेर हिँड्दैछ। सङ्ख्य किरा गतिमा हिँडेपछि के हुन्छ हालत हेर्नुहोस् त। हेर साइडवेजमा रुवावासी कुवा कुवा गर्ने हो नि। व्यक्तिगत करदाता र तलबी करदाताले बजेटमा खोजेका कर सम्बन्धी सम्बोधनहरू भन्ने विषयमा यो राजकमल दाहालले एउटा लेख लेख्नु भएको छ बुधवाइज। पहिलो सुझाव, दोस्रो सुझाव, अहिलेको अवस्था के छ, हालको करयोग्य आय, प्रस्तावित करयोग्य आय छ, करको दरहरूको के छ भनेर अहिलेको 5 लाख अफर गरेको 6 लाख, यस्तै यस्तै लामो छ। मैले भन्ने कुरो भने पुराना भन्दा नयाँ कम्पनीमा लगानीकर्ताको आकर्षण, 20 दिन अपर सर्किट, किन नयाँ कम्पनीमा लगानीकर्ता बढी आकर्षित हुन्छन्? स्काई is the limit हुन्छ नि। त्यहाँ कसैसँग बोकेर बसेर टन्न किता हुन्न, जबसम्म 10 किता सेलिङ आउँदैन क्वान्टिटी तबसम्म उडेको उडै। अब बजार सकारात्मक नै हो भनेर भनेछन्। यो मेरो लगानी सेयर गफमा भएको कुरो हो। भन्ने व्यक्तिको नाम त सधैँभरि देखिने अनुहार, तर यहाँ नाम चाहिँ छैन, सुधाजीले लिएको अन्तर्वार्ता छ। अब हितेन्द्रदेव एनइएमा एमडी बनेर भित्रिएपछि ट्रिपिङ निरन्तर घट्दो क्रममा भनेर, ट्रिपिङ भनेको के रहेछ यो समाचार आएछ। सरकारी नीतिले पेलिएको हाइब्रिड गाडी उपभोक्ताको रोजाइमा परेपछि बढ्दो आयात छ भनेर भनिएको छ। यो पनि समाचार क्यापिटल नेपालमा छ। भोलिदेखि नागढुङ्गा नौबिसे सडक आंशिक रूपमा बन्द, यसरी हुँदैछ काम भनेर भनिएको छ। यदि नागढुङ्गा नौबिसे सडक खण्ड प्रयोग गरेर जाँदै हुनुहुन्छ भने यो ख्याल गर्नुहोला भन्ने कुरो आएछ। क्यापिटल नेपालले लेख लेखेको छ भन्दै लागौँ केही इन्सुरेन्स खबरहरूतिर। गाह्रो छ, के को समर्थन गर्नु, गाह्रो छ, हेर्नुहोस् बडो गाह्रो छ। ल यो इन्सुरेन्स खबरमा पनि खासै पढ्न योग्य समाचार अघि पढेकै समाचारहरू छन्, ट्रेड टाइपको आइपिओ यिनै नै। अब देश सञ्चार सिंहदरबार पोस्टले के गर्छ एकचोटि हेरिहालौँ। राजनीतिक दल र आर्थिक संस्था बिचौलियाको कब्जामा छन्, जो यो जालो तोड्नै पर्छ भनेर स्वर्णिम वाग्लेले भनेछन्। त्यो तोड्नलाई त पहिला बहुमत ल्याउनु पर्यो नि, भगवान् गइसके, बिस्तारै बिस्तारै हुन्छ नि स्वर्णिम वाग्लेजी, किन आत्तिएको। शङ्कर पोखरेल र विष्णु पौडेलको इगोले अर्थ माताहतका नियुक्ति कङ्ग्रेसलाई भनेर पुरा सिंहदरबारले यो लेखेको छ। यो पढ्न योग्य लेख छ, मैले हिजो पढेको थिएँ बेलुका। दुईटाको युगो, शङ्कर पोखरेल र विष्णु पौडेलको इगोले अर्थ मन्त्रालय माताहतका नियुक्ति कङ्ग्रेसलाई भनेर पुरै किस्तीमा राखेर सुम्पे अर्थमन्त्री विष्णु पौडेलले भनेर यो लेखमा भनिएको छ। यो सरकारले डेलिभरी दिन सकेन भने विकल्प खोज्छौँ, महामन्त्री थापाको अन्तर्वार्ता। खान्छन् चाहिँ के हौ, कि पत्रकार त्यस्ता छन्, मैले चाहिँ बुझ्न सकिनँ। टिआरसीको आवरमा नयाँ सत्ता गठबन्धनको प्रयास, ल हेर्नु शीर्षक, पत्रकारलाई त फुर्सद पाइहाले लेख्ने, यो देश संसारको समाचार हो। टिआरसीको आडमा नयाँ सत्ता गठबन्धनको प्रयास भनेर प्रचण्ड र केपी ओलीको फोटो हिजो सिंहदरबारमा भेटेको। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। ओली प्रचण्ड भेटपछि वर्तमानले भने टिआरसी टुङ्ग्याउन भइरहेको प्रक्रिया सकारात्मक भनेर भनेछन्। त्यो त देखाउने दाँतो भन्ने हामीले नै बुझिरहेछौँ। नेपाल विश्वविद्यालयको उपकुलपतिमा डाक्टर अर्जुन कार्की, रजिस्ट्रारमा आचार्य भन्ने शीर्षकको अरू खबरहरू पनि छ यो देश संसारतिर भएको। अब बिजनेस न्युजतिर लागौँ। एआई विकासमा कुन देशका निजी क्षेत्रले कति लगानी गरेका छन् भन्ने समाचार पनि रहेछ। वैदेशिक ऋण आयोजनामा कर छुटको सम्झौता सरकारले नगर्ने, वस्तुगत सहायता दिन असंलग्नतालाई ध्यान दिने भन्ने कुराहरू यतापट्टि छ। सुरक्षा मुद्रा कोषको कुरा त हामीले अघि नै पढिसकेका छौँ। विकल्प पौडेल परेर जाने भए जेल। गभर्नर नियुक्ति आज मार्फत शेरबहादुर कर्मिस गर्ने दाउमा कामु गभर्नर तिमसिना भट्ट छन् ढुक्क भनेर। कस्तो गिजेले हो यो, दिँदा पनि कन पारो तात्छ, यो देशमा गर्नु बस्न लायक बनाउँदैनन् यिनीहरूले। यो ढुङ्गाना पनि लास्टै खतम रहेछ, पदको लागि यस्तो विधि गर्ने कुन देशको राजदूत माग्या हो। निर्जीवन बिमा कम्पनीले आर्जन गरे 32 अर्बभन्दा बढी बिमा शुल्क, शिखर इन्सुरेन्स भने पहिलो स्थानमा पुग्यो भन्ने कुरा चर्चा छ। निष्क्रिय कर्जा बढ्नुमा ब्याङ्कहरूले देखे दर्जन बढी चुनौती, कस्ता छन् भावी रणनीति भन्ने शीर्षकको यो लगानी न्युजतिर पनि समाचारहरू छन्। यसपछि हामी ऊर्जातिर लाग्छौँ। ऊर्जाले के भनेको छ? बहुउद्देश्य तथा जलाशय आयोजना विकास गर्न अलग्गै वित्तीय मोडलहरू तयार गरिने भन्ने समाचारहरू आएको छ। संयुक्त ऊर्जाद्वारा प्रवर्धित झन्डै 22 मेगावाटको ठुलो खोलाको जेठ 1 गतेबाट परीक्षण उत्पादन हुने भनेर ठुलो खोला हाइड्रो पावरको जेठ 1बाट ट्रायल प्रोडक्सन हुने रहेछ। यो समाचार पनि ऊर्जा खबरतिर छ। बाफियामाथि छलफल गर्दैछन् ब्याङ्कर र व्यवसाय छुट्याउन सुझाव दिएका छन् भन्ने कुराको चर्चा छ। गभर्नर सिफारिस समितिको पहिलो बैठक नै स्थगित बनेको छ भन्ने चर्चा पनि छँदैछ। आर्थिक वृद्धि दरको सङ्केत ब्याङ्किङ क्षेत्र तङ्ग्रिएला त भन्ने शीर्षकमा समाचारहरू पनि बनाएको छ भन्दै कान्तिपुर दैनिकतिर लागौँ। हाम्रा देशका प्रधानमन्त्री र हाम्रा देशका मन्त्रीको पारा हेऱ्यो भने आ गर्ने बाहेक केही उपाय छैन। हेर्नुहोस्, लुकाइयो सम्पत्ति विवरण, हरायो पारदर्शिता भन्ने शीर्षकमा पहिलो पृष्ठमा अहिलेका पृथ्वी सुब्बा गुरुङ, प्रदीप यादव र विमल कोइराला पूर्व मुख्य सचिव उहाँहरूको भनाइ पनि राखिएको छ। अहिले नेपालका केन्द्र सरकारका मन्त्रीहरू प्रधानमन्त्री सहितको कसैको पनि विवरण, सम्पत्ति विवरण बाहिर आएको छैन। दुईटाले त राजीनामा दिएर हिँडि नै सके, यस्तो ताल छ। सिनेमामा पनि सीमा कस्तै छ सरकारले भनेर हरिवंश आचार्यलाई को अन्तर्वार्ता पनि कान्तिपुरको पहिलो पृष्ठ लगायत भित्री पृष्ठमा पनि छ। कामरा 31औं र लापा 11औं पटक सगरमाथा चढ्दै भन्ने शीर्षकको समाचारहरू पनि छन्। सामान्य वर्षापछि हिरोले दाउन्नेमा 12 घण्टा जाम भनेर, पहिला पहिला कृष्णवीरमा जाम, अहिले दाउन्नेको जाम भनेर गीत निकाल्न मात्रै बाँकी छ। एमाले ओली सहित कि ओली रहित भन्ने शीर्षकमा राजाराम गौतमको लेख छ। ओली रहितै होला जस्तो छ यो तालले। स्वतन्त्रता इन्डेक्समा खस्किएको नेपाली प्रेसको चिन्ता भन्ने शीर्षकमा सम्पादकीय पनि रहेछ। कि आइआइटीमा नेपालीको मृत्यु संयोग मात्रै हो त भन्ने शीर्षकमा सम्पादकीय पनि, सम्पादकलाई चिठी पनि छ। अब कता जाने भन्ने शीर्षकमा डाक्टर शेखर कोइरालाको लामो लेख छ। पहलगाम आक्रमणले थपेको सुरक्षा चुनौती भन्ने शीर्षकमा रमेश धमलाको लेख पनि छ। सामाजिक सञ्जालमा भ्युजको होडबाजी चलेको छ अहिले भनेर पनि लेख लेखिएको छ। यस्तै भित्री पृष्ठतिर लागौँ।
11 वित्तीय संस्था राष्ट्र ब्याङ्कको कारबाहीमा Rastriya Banijya bank, Kumari bank, Laxmi sunrise bank, Nepal bank, Standard Charter bank, Muktinath Bikas bank, Narayan development bank, Salpa Bikas bank, Pokhara finance, Janaki finance, Gorkhas finance. यो पोखरा र जानकीलाई चाहिँ शीघ्र सुधारात्मक कारबाही हो, पिसिए हो भनेर बुझ्नुपर्छ। फेरि फ्याट्ट कुन दिन कारोबार बन्द गरिदियो भने यहाँ आ आ गर्ने होला। शेयर बजारको घट्ने क्रम थामिएन, थामियोस् पनि कसरी? जुवा खेलेको छ, जम्मै राम्रो कम्पनी बेचेर एउटै कम्पनी जुवा खेलेको छ, कुन दिन टुप्पा म पनि पर्छु भन्ने हेक्का चाहिँ बिर्सिया छ। अनि 5000 6000 3000 भनेको छ। चक्रपथको दोस्रो खण्डको सर्वे थालियो, यो खबर पनि भित्री पृष्ठमा अर्थ वाणिज्यमा कान्तिपुरमा रहेछ। लुकाइयो सम्पत्ति भन्ने त अब चर्चा पहिलो पृष्ठदेखि भित्री पृष्ठसम्म छँदैछ। पन्जाबको सशक्त प्रदर्शन भनेर यो आइपिएलको चर्चा छ। आक्रोशलाई शक्तिमा बदल्ने चुनौती भनेर यो विदेशी फुटबलको कुरो पनि चर्चा छ। पुलिस सेमिफाइनलमा पुगेको रहेछ राष्ट्रिय महिला फुटबलको। यस्तै यस्तै चर्चा कान्तिपुरमा थियो। लागौँ राष्ट्र ब्याङ्कका नयाँ डेटाहरूतिर। अब 26 तारिकसम्म डेटा लामो समयदेखि थियो, आज 5 तारिकको 29 तारिकसम्मको डेटा आएको रहेछ। 6838 बिलियन टोटल डिपोजिट छ, यता बढेको रहेछ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6107, यता पनि बढेकै छ। अदर एफआई टोटल डिपोजिट हेऱ्यो भने 731 छ, टोटल ल्यान्डिङ 5512। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4895, छिट्टै 4900 देख्न पाइने रहेछ। अदर एफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 616 छ, सिडी रेसियो 79.39, अन्तर्ब्याङ्क ब्याजदर 3, पैसो बढेको बढै, लगानी बढेको बढै, शेयर बेचेका मान्छे हेरेको हेरै भन्ने दिन कहिले आउला। अब आजको प्रेरक प्रसङ्ग शक्तिको समान प्रयोग भन्ने शीर्षकमा रहेछ। गङ्गा किनारामा एक सन्तले आफ्ना शिष्यहरूलाई शिक्षा दिइरहेका रहेछन्। एक शिष्यले उनलाई प्रश्न गरेछन्, गुरुदेव, केही नयाँ काम गर्न खोज्दा समाजले हाम्रो विरोध गर्यो भने के गर्नु ठिक होला? सन्तले भने, त्यस प्रश्नको उत्तर भोलि दिनेछु। दोस्रो दिन जब सबै शिष्य नदी किनारमा एकत्रित भए तब सन्तले भने, आज हामी एउटा प्रयोग गर्ने, माछा समात्न प्रयोग हुने यी 3 लट्ठी हेर त, एउटै काठबाट बनेका यी सबै बिल्कुल समान छन्। उनले अघिल्लो दिन प्रश्न गर्ने शिष्यलाई अगाडि बोलाएर भने, बाबु यो लट्ठीले माछा समात। शिष्यले लट्ठीमा काँटा लगाएर पानीमा डुबाए। एकैछिनमा एउटा ठुलो माछा काँटामा फस्यो। त्यो देखेर सन्तले भने, अब पुरा शक्ति लगाएर त्यसलाई बाहिर निकाल। शिष्यले त्यसै गरे। उता माछाले पनि पुरै शक्ति लगाएर भाग्ने कोसिस गर्यो। परिणाम त लट्ठी भाँचियो। सन्तले भने, केही छैन, यो अर्को लट्ठी लिएर पुनः प्रयास गर। शिष्यले पनि फेरि काँटा पानीमा डुबाए। यसपटक पनि माछा काँटामा फस्यो। गुरुले भने, आरामका साथ बिस्तारै लट्ठी बाहिर तान। शिष्यले पनि त्यसै गरे, तर माछाले जोडले झड्का दिँदा लट्ठी शिष्यको हातबाट फुत्कियो। सन्तले भने, ओहो, माछा फेरि फुत्कियो। अब यो लट्ठी लिएर पटक पटक प्रयत्न गर। शिष्यले पनि त्यसै गरे। यसपटक माछा फस्न साथ सन्तले भने, यसपटक जति शक्ति माछाले लगाउँछ तिमीले पनि त्यति नै शक्ति लगाएर बाहिर तान। केही बेरमा माछा थाक्छ अनि तिमी सजिलै त्यसलाई बाहिर निकाल्न सक्छौ। शिष्य माछा पक्रिन सफल भए। सन्तले भने, यी माछा त्यो समाज जस्तै हुन् जसले तिमीहरूले केही गर्दा विरोध गर्छ। समाज विरुद्ध तिमीहरूले बढी बल लगायौ भने तिमीहरू पराजित हुन्छौ। कम शक्ति लगायौ भने पनि तिनले तिमीहरूको योजना पुरा हुन दिँदैनन्। तर तिनीहरूले जति बल प्रयोग गरेर विरोध गर्छन् त्यति नै बल प्रयोग गरेर उनीहरू बिस्तारै थाक्छन् र हार स्वीकार्छन्, तब मात्र तिमीहरूको जित हुनेछ भनेर यो आजको प्रेरक प्रसङ्ग थियो। शीर्षक थियो शक्तिको समान प्रयोग गर्नुपर्छ भनेर। यो आजको प्रसङ्गसँगै अब लागौँ आजको एउटा म्यासेज आइपुगेको छ। यो म्यासेजहरू हेरौँ, लामै छ, पठाउनु साथीलाई धन्यवाद त दिनैपर्छ। कति पढ्न सक्छु? ओहो, लामो पनि कति लामो रहेछ। एक युवा जसको ठुलो घर थियो, हाँसी खुसी परिवार थियो, सुख सुविधा सबै कुरा थियो, परिपक्व उमेर भएकोले चारैतिरबाट बिहेको कुरा आउँथ्यो। एक दिन कुल घरानकी एक असल केटीसँग विवाह पनि हुन्छ, तर प्रयास प्राय उदास रहिरहन्थ्यो। दिल खोलेर हाँस्ने रमाइलो गर्ने गर्दैनथ्यो, किनकि बाहिरबाट जे देखिन्थ्यो त्यो पुरा साँचो थिएन। ठुलो घर भएर के गर्नु, लाखौँ ऋणमा डुबेको थियो। त्यसमाथि बिहेको खर्चले थपिएको ऋणको ब्याज समेत तिर्न धौ धौ भएको थियो। समय बित्दै गयो, छोरो जन्मियो, हुर्कदै गयो। कहिल्यै खाली नबसी परिश्रम गरेर कमाएको पैसाले अब घर चलाउन गाह्रो भयो। ऋणको सावा घटाउने त कुरै छाडौँ, ब्याज समेत चलाउन धौ धौ भयो। यी सबै कुराहरूको पीडा आफ्नो आफ्नो ठाउँमा थिए। उसले श्रीमतीको लागि बिहेमा किनेका गहनाहरू समेत नक्कली थिए। केही दिन पछि उनले थाहा पाइन् भने के हुन्छ होला भन्ने पीडाले पनि सताउँथ्यो उसलाई।
घरको समस्या कसैसँग सेयर कहिल्यै पनि गर्दैनथ्यो। एक दिन सुन्दर भविष्य बनाउनुपर्छ भनेर श्रीमती पनि परिवारलाई मनाएर विदेश लाग्यो। दिन महिना हुँदै केही वर्ष बित्छ। घरमा खर्चको लागि पैसा मात्र पठाउँथ्यो, बाँकी पैसा ऋण लिएकाहरूलाई नै पठाउने गर्थ्यो। घरमा भने ब्याङ्कमा पैसा जम्मा गरेको छु, अब आएपछि केही गर्नुपर्छ भनेर ढाँट्ने गर्थ्यो। अब ऋण तिरेर भ्याउँछ अनि घर फर्किन्छ। अब एक दिन अचानक छोरो सिँढीबाट लड्न पुग्छ, हतार हतार हस्पिटल लैजान्छन् एम्बुलेन्समा हालेर। डाक्टरले निकै पैसा लाग्ने कुरा बताएपछि उसको सातो जान्छ। आजसम्म न उसँग ब्याङ्कमा पैसा छ, न त ऊ कुनै कुरा बेचेर पैसा आउने कुरा नै छ। श्रीमतीले ब्याङ्कमा गएर पैसा निकालौँ न भनेर हतार हतार श्रीमतीलाई तानेर लग्छिन्, श्रीमानलाई तानेर लग्छिन्। बिचरा ऊ केही बोल्न सक्ने अवस्थामा छैन, ऊ कहाँ जाँदैछ भन्ने कुरा पनि त्यति मेसो पाएको हुन्न। जब ब्याङ्कमा पुग्छ ऊ छक्क पर्छ। श्रीमतीले एटिएमबाट पैसा निकाल्छिन्, ऊ हेरेको हेरै हुन्छ। हस्पिटलमा पुगेर पैसा बुझाउँछिन्। सबैजना चिन्तित भइरहेको अवस्थामा एकछिन पछि भित्रबाट डाक्टर आउँछन् अनि बाबु निकै सुधार भएको र सबै कुनै पनि खतरा नभएको कुरा सुनिसकेपछि सबै खुसी हुन्छन्। अनि श्रीमतीले भन्छन्, हजुरको पीडा मैले बुझेको छु, यो हजुरले नै पठाउनु भएको पैसा हो। मैले घरमा बस्दा मेसिन चलाएर फुर्सदमा अरूको मेला गएर तथा आइपरेका कामहरू गरेर अलिअलि कमाउँथेँ, त्यसैले घर खर्च चल्थ्यो। हजुरले पठाएको सबै पैसा मैले ब्याङ्कमा लगेर खाता खोलेर जम्मा गर्थेँ। हजुरले नभने पनि घरको अवस्था मलाई पनि राम्रोसँग थाहा थियो अनि यो गहना नक्कली हो भन्ने पनि मलाई थाहा छ। हजुरलाई मैले नभनेको मात्रै हो। मेरो लागि सुन बहुमूल्य होइन। जुन दिन हामी एक भएका थियौँ अनि हाम्रा सबै आफ्ना साथीहरूलाई साँची राखेर हरेक सुख दुःखमा साथ दिने भनेर कसम खाएका थियौँ, त्यो दिन हजुरबाट पाएको यो उपहार चाहे जेसुकै बनेको होस्, मेरो लागि हिरा मोतीभन्दा कम छैन। ऊ केही बोल्न सक्दैन, एक टक लगाएर श्रीमतीलाई हेरेर आँसु बगाइरहन्छ। श्रीमतीले आमाले झैँ उसलाई अँगालोमा बेर्छिन्। आमा आजसम्मको उसको पीडा सबै एकै पलमा हराएको महसुस गर्छ। एक दुई दिनमा बाबुलाई पनि ठिक हुन्छ अनि अब चाहे जेसुकै होस् दुःख सुख सबै मिलेर सहने, जे होस् त्यसैमा रमाउने विचार लिएर अब कहिल्यै पनि नछुट्टिने, कहिल्यै विदेश नजाने अठोट लिन्छन् र खुसीका साथ जीवन बिताउँछन् भनेर एउटा यो परिवारको पीडा वेदना र यो सङ्कल्प सहितको यो आजको कथा थियो। यो कथा पढाउने साथीलाई पनि धन्यवाद व्यक्त गर्दै म आजको कवितातिर लाग्छु। कविवरले लेखेको कविता चाहिँ आजको तातो छैन, प्राधिकरणलाई घाटामा पठाइसकेछन्, चुनाव खर्च उठाइसकेछन् भनेर यो 2-3 दिन अगाडिको लेखेको कविता, पछि नयाँ कविता आएको छैन भन्दै आजको लागि समय पनि सकियो, सबै सामग्री सकिए। लु अब गुड मर्निङ भनेको च्याटतिर सुरु गरौँ। नेपाल लाइफले 25 वर्षदेखिको गौरवपूर्ण वैभव राख्दै कायम राख्दै उत्कृष्टताको कदम चाल्नेछ सिइओ पराजुली भनेर। ल यस्तै यस्तै अब कम्पनीको मूल्यका चर्चा छन्। राम शेयर बजारमा घाटा खाएपछि पुतली सडकका चिया पसले, हामीले यो हप्ता दिन अगाडि पढेको समाचार बल्ल ल्याउनु भएको छ। तपाईँले सतको अर्थ यो शब्दले सत्यताका साथ गर्ने र शाश्वत सत्यसँग सम्बन्धित सबै कार्य र कर्तव्यलाई प्रतिनिधित्व गर्छ। यो पनि भनिन्छ कि यज्ञ, तप र दानमा रहेको सबै चिजलाई शनि भनिन्छ। साथै कर्महरू मात्र परमात्माको सन्तुष्टिको लागि गरिन्छ भन्ने कुराको च्याट पनि थियो। ल यस्तै यस्तैले भरिएछ। ओली र प्रचण्डको छलफल भयो रे, पत्रकारले काम पाए रे, यस्ता समाचार सुन्नुभन्दा घर झगडा सुने ठिक भन्ने कुरो चर्चा पनि रहेछ। रेगुलर क्लब हाउसमा आउने व्यक्ति हुँ, मैले चलाइरहेको आइडी ह्याक भयो, भर्चुअल नम्बरबाट आइडी बनाएर फेरि जोइन हुनु भएको हुँ, नाम परिवर्तन गर्न मिलेको छैन, अन्यथा नसम्झिनु है भनेर यस्तै यस्तै लेख्नु भएको छ। हाइड्रोमा प्रफिट बुकिङ चलिरहेको छ भन्ने मान्छे पनि हुनुहुन्छ। यस्तै चर्चा आइजिआई त किन्ने हो नि भन्नुभएको छ, किन्ने त भइगयो नि, 550मा फ्रीका माल सस्तैका माल सस्तैमा भनेका छन्। हिजोसम्म ओलीको विरोध गर्थे, बिहानदेखि एकाएक समर्थनमा माले मसाले मण्डले देव हुन् भनेर लेखेछन्। ले भन्नुपर्छ। आज रमिता सोचेछन् भन्ने कुरा आयो। चौथाइवालाले पुरा सन्देश नेपाललाई सनातन नेपाल होइन, सनातन हिन्दू राष्ट्र बनाऊ, क्रिस्चियनिटी बढ्यो है भनेर भनेका छन् भन्ने कुरा आएछ। केपी बा र आमाको ज्यादती सहन नसकेर अन्तत माट साहबले पनि एमाले परित्याग गर्नुभएको भन्ने बजारमा व्यापक हल्ला रहेछ। यस्तै पारा गर्दै गयो भने यिनलाई त्याग होइन, पुरै त्यागमाथिको पनि त्याग, डबल त्याग गर्नुपर्छ। हेर्नुहोस्, मासु भात खाइयो यस्तै दुःख पाइयो हुँदै भएन ए हरे राम भनेर भजन गाउनु पर्ने भइसक्यो। हेर्नुहोस्, जब भोट हाल्ने बेलामा मासु भात खाइन्छ, दुःख यस्तै पाइन्छ। लौ आजको लागि समय सकियो। आइदिनु भयो, सुनिदिनु भयो, आउनुहुने सुन्नुहुने 500 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्दै आज चाहिँ धेरै नगर्ला है भन्दै आजको रुम बन्द गरेँ। भोलि बिहान ठिक 7 बजे फेरि आउला। आजको लागि यति नै। नमस्कार, जय होस्, धन्यवाद।